हालको बढ्दो सहरीकरण चाहिँ हजुरलाई कस्तो लाग्छ? मनमा लागेको कुरा भनिदिनुहोस् न।
बढ्दो सहरीकरण।
हजुर।
सहरीकरण बढ्नु नराम्रो पनि होइन।
हजुर।
खासै राम्रो पनि हो जस्तो मलाई लाग्दैन।
हजुर।
सहरीकरण धेरै हुँदाखेरि कस्तो भयो भने खेतीयोग्य जमिनहरू मासियो।
हजुर।
अब घडेरी यस्तो खेतीको जमिनहरूलाई घडेरी बनाइयो। अघि पृथ्वी राजाको चलनमा पनि खेतीयोग्य जमिनमा खेती मात्रै गराउनु भएको थियो अरे।
हजुर।
बस्नेयोग्य जमिनमा बसाइ मात्रै गराउनु भएको थियो अरे। त्यो ठाउँमा टाढा टाढादेखिको मान्छे गर्ने ठाउँमा खेती गर्ने, खेती गर्नेलाई चाहिँ व्यवस्थापन थियो अरे भन्ने चाहिँ हामीले भागवतमा नि सुन्छौँ।
हजुर।
अब अहिले हाल पनि त विदेशतिर पनि त त्यस्तै छ त। अब खेतीयोग्य जमिनमा खेती नै गराउँछ सरकारले, त्यो उनीहरूले खेती किसानीलाई चाहिँ त्यही अनुसारको चाहिँ साधन स्रोतको व्यवस्था छ। बस्ने योग्य जमिनमा बस्ती योग्य जमिनमा बसाएको छ। तर हाम्रो देशमा चाहिँ गैरी खेतमा घडेरी नै छ। बस्ने ठाउँमा यसै बस्ने भइगयो।
हजुर।
अब बस्ने डाँडा काँडा जग्गामा नि खेती छ, बस्ने योग्य जमिनमा खेती नै खेती छ, खेतीयोग्य जमिनमा बसाइ छ, यो सर्वोपरि छ।
हजुर। हजुर।
अनि बढ्दो सहरीकरण, फोहोरको सहरीकरण पनि छुट्टै हो। सहरीकरण बढ्नु भनेको फोहोर पनि बढ्नु हो।
हजुर।
एक हिसाबको खोला नाला दूषित हुनु। बढ्दो सहरीकरण र बसिराखेको बस्तीमा सहरीकरण बढ्यो। अब समयअनुसारको व्यापार व्यवसायको लागि घरहरू अब सहरीकरणै गर्नु पर्यो, खेती किसानी गर्नु छोड्यो। तर खेती नै गर्ने मान्छे भएन भने किनेर खानेले चाहिँ के खान्छ त? खेती यसरी किसानीलाई बढ्दो सहरीकरण राम्रो हो त छ, ठिकै छ, त्यति ओहो राम्रो भन्नु मलाई मन लाग्दैन सहरीकरणलाई।
हजुर।
र नराम्रो पनि त्यो मध्यम मध्यम लाग्छ। तर त्यो जो कोही पनि घडेरीयोग्य जमिनमा अब घर बनाएर बस्ने, खेती नगर्ने गरी साध्य छैन। अब बिउ राखेबाट बियाडबाट गर्भदेखिको बिख हाल्दा हाल्दा त्यो महँगो औषधि किनेपछि महँगो अलिअलि छैन। अनि त्यो आफूले मात्रै खेती गरेर मजाले फल्दियो भने पनि ज्याला त्यतिकै महँगो छ। खेती भित्रिँदाखेरि बराबरी मात्रै पर्ने रहेछ, रोग लाग्दैन पनि।
हजुर।
अनि रोग लाग्दै वरि भएन भने त्यो सकिनै गयो।
हजुर।
त्यसरी खुत्रुको हुने अब किसानीहरू खुत्रुको भएका छन्। अब ती किसानीहरू भएन भने बसेर सहरमा बसेर खानेले चाहिँ के चाहिँ खान्छन् त?
हजुर।
अनि किसानीपट्टि मैले अलिक किसानीपट्टि पनि थपेँ मेरो तर्कमा। किसानीलाई पनि मान्यता यति यति दिनुपर्छ, गाडी चलाउने ड्राइभरलाई मान्यता दिनुपर्छ।
हजुर।
अब ड्राइभर जाबो भन्छ मान्छेले, ड्राइभरलाई गन्दैन। तर ड्राइभरलाई, गाडी चलाउने ड्राइभरलाई र खेती किसानी गर्ने किसानीहरूलाई, खेती गर्ने किसानीहरूलाई बराबरी मान्यता दिनुपर्छ।
हो नि।
किसानी नै भएन भने यहाँ कोही पनि बाँच्न सक्दैन। सबैभन्दा यो पृथ्वीमा अड्याउने, पृथ्वीमा बचाउने, पृथ्वीको यत्र जनसङ्ख्या बचाउने भनेको त किसानी हो। अब किसानी नै छैन भने यिनले यो लडाइँ गर्नेहरूले के खाएर गर्छन्, आन्दोलन गर्नेहरू के खाएर गर्छन्? किन किसानीले फलाएको अन्न खाएर त गरेका छन्। त्यो अन्नहरूलाई विषादी बनाउने, अब यहाँ फेरि मिसिनभित्र हाल्ने, बिख जन्य हाल्ने, अनेक चाहिँ यो रासायनिक हाल्ने, बिगार्ने यिनको ठाउँमा छ। तर त्यो अनाज त किसानीकै हातबाट त आएन, किसानीकै खेतीबारीबाट आयो। उता बढ्दो सहरीकरणले खेती मासियो।
हजुर।
अब खेती नगर्ने, सहरमा बस्ने, खेती गरेर किसान किनेर खाने भन्छन्। किसानीले खेती गर्ने ठाउँ छैन र किसानी नै भएन भनेर खेती गर्ने ठाउँै भएन भने के खान्छन्? अनि सहरीकरणले चाहिँ कस्तो भएको छ भने खोलाहरू दूषित भएको छ।
हजुर।
यति रुनु मन लाग्छ कि यहाँका चाहिँ अब सहरमा जहाँ कहीँ पनि, काठमाडौँमा मात्रै नभनौँ, अहिले अब गोसाइँकुण्डदेखिको ढल परेछ त्रिशुलीमा, उहाँ मुक्तिनाथदेखिको ढल परेको छ कालीगण्डकीमा।
हजुर। हजुर।
पवित्र नदी भनेर हामी नुहाउँछौँ, जल लिएर आएर पूजाआजा सेचन गर्छौँ। अब त्यत्र जनताले, अब संसार मान्छेले नुहाउँछन् जहाँ कहीँ पनि अब धामहरूमा।
अब यो सहरीकरण बढेर पनि अघि थोरै त राजाको पालैमा पनि अलिकति गल्ती भयो, यो खोलाहरूमा ढल हाल्न दिनु। म भर्खर भर्खर काठमाडौँ आउँदा 47 सालतिर गौरीघाटमा ढल हालिसकेको थियो क्या।
हजुर।
त्यत्रो गौरीघाट नुहाएर किराँतेश्वर दर्शन गऱ्यो भने मान्छेले मोक्ष पाउँछ भन्ने खालको धाम हो नि त गौरीघाट भनेको।
हजुर।
त्यत्रो गौरीघाटबाट मेन ढल हाल्न दिएको छ। कमसेकम ढल हाल्दाखेरि सुरुदेखि नै जसरी खोलाको गन्तव्य छैन, जाने कहाँ हो कहाँ, अब खोला टुप्पो कहिले भेटिन्छ र, त्यस्तै यो ढलको टुप्पो पनि नभेट्ने सिस्टम गर्नु पर्थ्यो। ढल साथसाथै खोलाको छेउछेउ लगे पनि अब कहाँ हो कहाँ खोलाको छेउछेउ लगेको लगै गर्ने सिस्टम गरेको भए त्यो नै भइ नै रहन्थ्यो, त्यही नै चलिरहन्थ्यो। अब शिर शिरदेखि नै ढल हाल्ने व्यवस्था बनाइदिएको छ। अनि यत्र त्यत्र पशुपतिनाथ यत्र धाम भएको ठाउँ अब विश्वकै सर्वप्रथम धाम पशुपतिनाथमा चाहिँ छिची थुथु भन्नुपर्छ, बागमतीमा औँलो चोप्न घिन लाग्छ। अब अन्त अन्त हेऱ्यो त्यस्तै छ। अब यो सानो अब नाउँ विष्णुमतीको नाउँ छ, नागमती, कागमती, कत्रा कत्रा 108 मती, यस्ता मतीका नाउँ, यस्ता पवित्र ठाउँहरू, यस्ता चाहिँ यस्ता पवित्र नाम गरेका नदीहरू कस्ता पवित्र ठाउँबाट पराय उत्तर पूर्व बगेका छन्, आँसु आउँछ क्या। यस्ता नदीहरू चाहिँ सहरीकरणले गर्दाखेरि अनि छेउछेउ खोलाको छेउछेउ घर बनाएका छन्। अब अन्त अन्तै जहाँ जहाँ बनाए पनि नदीको गन्तव्य के अरे ढलको गन्तव्य चाहिँ नदी भएको छ। अनि खोलाको माछा साछा खोलाभित्र हुने किराहरू केही पनि छैन, त्यो मासी ढलले गर्दा। अनि मान्छे ती दमाएका मायाका मान्छेहरू नि रोग आए, त्यो सधैँभरि त्यो गन्ध आएको आइछ। अनि नजिक सहरीकरण बढाएर के चाहिँ गर्यो भन्दा पहिला जनसङ्ख्या कम थियो, वन जङ्गल थियो काठमाडौँमा पनि हामीले देख्दा देख्दै पनि धेरै घनघोर वन भएका ठाउँहरू हामीले खोलाको पानीहरू खाएको ठाउँहरू अहिले ढल भए। अब त्यस्ता ठाउँहरू अहिले अब सहरीकरण भयो। हामीले यदि विष्णुमतीतिर तिजमा गएर नुहायौँ, किनभने टोइलेटको ढल उठाउँथ्यो, ढल उसमा थिएन, कता कति कोही कोही अब नजिक नजिक हुनेहरू मात्रै गौरीघाटबाट ढल हालेको हो।
हजुर।
अनि अन्त बिच बिचतिर अलि पर परतिर त यो ढलहरू व्यवस्था थिएन। यो सेप्टिक ट्याङ्की सोर्नलाई यो गाडी बोलाउँथे, गाडीले सोरेर लगेर खोलाको किनार किनार ढल खन्याउँथ्यो।
हजुर।
खोलाभित्र सफा थियो क्या।
हजुर।
खोलाभित्र सफा हुँदाखेरि मान्छे कपडा धुने मान्छे नि जान्थे, धुन्थे, पशुहरूले पानी खान पाएका थिए, चराहरूले पानी खान पाएका थिए।
हजुर।
अब बिस्तारै बिस्तारै अब त्यो सबै खोलाको बगरहरू पनि मासे घडेरीकरण बनाए। कत्रो कत्रो एरियाको खोलाको बगरहरू त्यो सबै मासे।
हजुर।
हामीले देख्दा देख्दै हेर्दा हेर्दै यो त ख्याल ख्याल पो हो त भन्ने खालको बनाइदिए। अनि अब ठाउँ ठाउँ मान्छे पोल्ने घाटहरू छन्। अब ती घाटहरू बनाउँदाखेरि एकदम टाढै बनाएको हो नि त, एकान्तमै बनाएको हो। अघि त जङ्गल थियो, एकान्त एकान्तमा यस ठाउँको घाट यहाँ, यस ठाउँको घाट यहाँ भन्ने किसिमले मान्छे चलाउने घाटहरू बनाएका थिए। अब घर बनाउँदै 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 लगेर घाट नजिकै पुर्याएर अब त्यो घरको बिचमा, घरहरूको बिचमा घाट सजिएको छ अहिले।
हजुर।
ती घाटको त्यो स्तूपहरू घर सहरमै जोडिएर सहरमै घरहरूको उसमा सजिएको छ। अब मान्छेले के भन्छ, अब अब लौ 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 के अचम्म, घरको नजिकै पनि मान्छे पनि बनाएर छ, अबै छि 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 भन्छ। त्यो छिछि बनाएको त घर बनाउनेहरूले पो त, यो भूमाफियाहरूले घडेरी बनाउने बेचिने के गर्छ र भनेर अहिले भूतै डराउँछ। जब जब भूत लाग्छ एकान्तमा जानुहुन्न भन्ने ठाउँको अहिले मान्छे धेरै भएर भूत डराउने जमाना आयो क्या। र मान्छेमा पनि भूत राक्षसकै पन आयो, किनभने अब भूतहरूकै ठाउँमा राक्षस भूत खेल्ने ठाउँमा, पिशाच खेल्ने ठाउँमा चाहिँ घर बनाएका छन्। उसको पनि एरिया हुन्छ नि, उनीहरूको पनि एरिया हुन्छ। अब खोलाको बगर यति एरिया पहिला पुरानो जमाना थियो, खोलाको बगर कत्रा हुन्थे, त्यो एरिया हुन्थ्यो नि त उनीहरूको पनि। अनि त्यो सबै छोपेर घर बनाएका छन्, घडेरी बनाए बेचे भूमाफियाहरूले। अनि मान्छेमा पनि राक्षसी पनि पस्यो क्या, मान्छे मार्न बेरै छैन। मासु खाने पनि अत्याचारी मासु खाने भए, छाकेपछि मासु खाने, जति मासुले आन्द्रा छोट्याउँछ, यो जनावरहरूको मांसाहारी जनावरको आन्द्रा छोटो हुन्छ अरे, उनीहरूको आयु पनि छोटो हुन्छ अरे भन्छ भने जस्तै मान्छेलाई पनि धेरै मासु खायो भने मासिन्छ भन्छन्। आन्द्रा पनि छोटो पार्दै लान्छ अरे र ज्यादा मासु खाँदा मासिन्छ भन्छन्। अब अहिले मासु खाने पनि त्यतिकै भए मान्छे अब भूतहरूको ठाउँमा घर बनाएर बस्न थाले, उनीहरूको पनै भूत राक्षस जस्तो पन आयो मान्छेहरूमा, राक्षसीपन आयो।
हजुर।
सहरीकरण बढेर पनि त्यो सहरलाई सफा बनाउने सिस्टम हुने हो भने खासै खासै के भएको केही थिएन।
हजुर।
तर सहरीकरण बढेर चाहिँ के भएको छ भने वन जङ्गल मासियो, यसमा दुःख लाग्छ। वन जङ्गल नमासिकन ठाउँ ठाउँ जुन बस्ती बस्तीलाई मात्रै सहरीकरण बनाएको भए, जङ्गललाई जङ्गलै ठाउँ राखेको भए र जङ्गलबाट बाटो लाउनु ठिक थियो। जङ्गलबाट बाटो लगेर अब अलिक बिचका जनताहरूले, पर परका जनताहरूलाई गाह्रो भएको ठाउँमा बाटो हुँदा सहिलो भयो, सजिलो बनाउनु त्यो राम्रो हुन्थ्यो। त्यो वनै मासेर घनघोर वनै मासेर रुख रोपौँ जङ्गल जोगाउँ भन्ने जमानामा भन्नुपर्ने ठाउँमा पहिलेदेखि भन्दै आएको।
हजुर।
अब अहिले त्यो वन फाँडेर घर जङ्गल जस्तो घर भयो। अनि कसरी वातावरण राम्रो हुन्छ, कसरी सुरक्षा हुन्छ के, पृथ्वी कसरी सुरक्षा हुन्छ? पानीको मूलहरू सुके, पानीको मुहानहरू कहीँ केही पनि छैन।
हजुर।
अनि नागहरूको बस्ती छोडी नाग नभइकन कुनै पनि जमानामा नाग चाहिन्छ। नाग नभइकन जल हुँदैन, जल र नाग नभएपछि पृथ्वी रहँदैन। नागको बस्ती नै छैन। तिमी यहाँ बस है भन्न कसैले मान्यतै गर्दैन। मान्छे मान्छेको चाप अनि जहाँसुकै जेसुकै होस् बोट बिरुवा संसार तहस नहस, माख्नै नहुने बोट बिरुवा नि माखिदिएको छ, भत्काउनै नहुने मन्दिर नि भत्काइदिएको छ। त्यहाँबाट बाटोघाटो अब अनि दुर्घटना नि त्यतिकै निम्तिएको छ। अनि प्लटिङ डाँडो डाँडो टुप्पामा गएर प्लटिङ, त्यो डाँडाको टुप्पामा घर बनाएको त छन् ल, जति नै खर्च गरेर घर बनाए पनि भूकम्प गयो भने त तल जराबाटै उखालिदिन्छ, त्यो के काम लाग्यो र डाँडा टुप्पाको घर। डाँडा टुप्पामा बस्ने बसेका बसे ठिक छ, मैले भनिसकेँ। तर वनकै बाटो कसरी हुन्छ, राम्रो बाटो चट्ट पारेर थोरै बाटोको एरिया मात्रै मासेर त्यो गाउँ गाउँमा जहाँ बस्ती बस्ती छ बस्ती बस्तीलाई सहर बनाएर बाटो निकासा गरेको भए त्यो राम्रो थियो, त्यो धेरै राम्रो थियो। बाटो लानु राम्रो हो। जग्गाको भाउ महँगी बढायो, जनता त खुसी छन्, खुसी त भए, तर यसमा सरकारले के योजना गर्यो त सम्पत्ति कर उठाउनलाई आफूलाई सहर बनायो उसले। त्योभन्दा बढी उसलाई सम्पत्ति मूल्याङ्कन बढाइदियो, मूल्याङ्कन बढाएपछि मूल्यको कर पायो।
हजुर।
त्यो वन जङ्गल फाँडेर चाहिँ म राम्रो भन्दिनँ, सहरीकरण बढाएर पनि म राम्रो भन्दिनँ, नराम्रो पनि होइन, मध्यम मध्यम हो यो सहरीकरण। यसमा अब पहिलादेखि नै यो एकताको त्यो स्वयम्भू मुनियालातिर शोभा भगवतीतिर फोहोर मैला फोहोर मैलाले चाहिँ खोलोको बगर भत्काएको, खोलाले भत्काएको बगर अहिले पनि छ त्यहाँ, टालेर चाहिँ माथिबाट माटो हालेको थियो क्या।
हजुर।
त्यो सिस्टम गर्ने हो भने कहाँनिर के गर्ने हो, कहाँ पुर्नु छ, कहाँ के गर्नु छ, यो फोहोरहरू लगेर पुर्ने पहिरो जाने ठाउँहरूमा। कुहिने फोहोरहरूलाई मैले अस्ति नै पनि कुरा गरेँ, कुहिने फोहोरहरूलाई त्यो ग्यास उत्पादन केन्द्र खोलेर ग्यास उत्पादन गर्ने, यस्तो यस्तो सिस्टम गरेर फोहोर मैला काठमाडौँमै नियन्त्रण गर्ने हो भने सहरीकरण ठिकै थियो, ठिकै हो भन्छु मैले, ओहो राम्रो भन्दिनँ मैले सहरीकरण बढेकोलाई। यही हो मेरो।